सरकारका टाउका टाउकामा बस्ने मान्छेले मनपरी गरिरहेको बेला त्यसलाई रोक्नको लागि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। ल हामी यो इटहरीमा 50,000 मान्छे न्यायको लागि लडौँ त कुन बन्दुकले, कुन तोपले, कुन लट्ठीले, कसको शक्तिले रोक्न सक्छ त्यसलाई भन्नुहोस् त। नागरिक बचाऊ भनेको नै देश बचाऊ भनेको हो।
क्यामेरा चलाइदिनु न।
यो देशका प्रत्येक नागरिक, प्रत्येक जनता बच्ने, उनीहरूको रक्षा हुने, उनीहरूले यो देशमा रोजगारी पाउने, उनीहरूको हक अधिकारको सुरक्षा हुने, उनीहरूले अर्को देशमा गएर पसिना बगाउन नपर्ने, कहीँ भाडाका सिपाही, कहीँ महिलाहरू होटलमा नर्तकी, यो स्थितिबाट नागरिकहरूलाई बचाएर नेपालीहरूको पसिना यही धरतीमा बगोस्। हामी यही ठाउँमा, तपाईँहरूको जिल्लाको नाउँ नै सुनसरी, अर्थात् यही माटोमा हामी अन्न उब्जाउन सकौँ, यहाँका नागरिकहरूलाई हामी यहाँ काम दिन सकौँ। हाम्रा घर उजाड्नुहुन्, आज एक तिहाई जग्गा बाँझो छ, घरहरू खाली हुँदैछन्। गाउँ बस्तीमा, तपाईँहरूको सहरमा त त्यस्तो कम होला, गाउँ बस्तीमा गयो भने मलामी जाने मान्छेको अभाव भइसक्यो। यो स्थितिबाट नागरिकलाई बचाउँ भनेको हो जस्तो लाग्छ मैले तपाईँहरूले त्यो भनेको जस्तो लाग्छ। म पनि जुन मातृभूमि जागरण अभियान चलाउँ भने मैले भनेको छु, हामी नेपालीहरू हिजो अङ्ग्रेजले यत्रो शासन संसारमा गर्दाखेरि पनि हाम्रो देश स्वतन्त्र देशको रूपमा रह्यो। हाम्रा छेउमा बग्ने कोशी, पश्चिमतिर बग्ने कर्णाली, महाकाली, हाम्रा गण्डकी अजस्र हाम्रा नदीनालाका स्रोतहरू, जडीबुटी, हाम्रो उर्वर भूमि, हाम्रा मेहनती दाजुभाइ दिदीबहिनीहरू नभएका होइनन्, तर केही मानिसहरूले ठुला ठुला भ्रष्टाचारका काण्ड गर्ने, राज्यलाई आफ्नो बपौती सम्झिने, केवल बाह्रैमा 24 घन्टा सत्ताको खेल, पदको खेल, पैसा बाहेक केही पनि चाहिएन।
अँध्यारो भयो यो साइड भने अँध्यारो भयो।
जनता भूकम्पले आज तपाईँले जाजरकोटमा हेर्नुभयो भने भूकम्पबाट पीडित अहिले हिउँद महिनामा मान्छे पालको भरमा बाँचिरहेका छन्। हाम्रा देशका प्रधानमन्त्री फोस्रो गफ दिएर म रकेट उडाउँछु भनिरहेका छन्। तपाईँहरू काठमाडौँ पक्कै जानुभयो होला, चाहे तपाईँहरू हेटौँडाबाट
बस्नु बस्नु, लाइटमा छोडिदिनु।
हाम्रो दक्षिणकाली भएर जाने बाटोको कुरा गर्नुहोस्, वा चितवन भएर मुगलिन भएर काठमाडौँ जाने कुरा गर्नुहोस्, या त्यहाँदेखि अझै पश्चिम जानुको लागि नारायणगढबाट बुटोल जाने कुरा गर्नुहोस्, म त सबै बाटो हिँडेको छु। एउटा नेपाल जस्तो देश आजको यो युगमा राजधानी जाने बाटो हेर्दा प्रत्येक नेपालीलाई रुन मन लाग्छ। अनि देशका प्रधानमन्त्रीले गफ गर्छन्, म पर्वतदेखि मुस्ताङसम्म रेल चलाउँछु, समुद्रमा जहाज चलाउँछु। अनि मैले उहाँलाई जवाब दिएको थिएँ, हजुर त्यो जहाज र रकेट उडाउँदै गरौँला, काठमाडौँमा अनि एउटा राम्रो राजमार्ग त बनाउनुहोस् पहिले। मार्क्सवाद लेनिनवाद, त्यतिले नपुगेर कसैलाई माओवाद। तर सत्ताको लागि तपाईँहरूले देख्नुभयो, झापाबाट पनि साथीहरू आउनु भएको छ, चुनाव भयो, जोसँग पनि जहिले पनि मिलेर पद चाहियो, नभए नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा हुन्छ त? यदि यो सत्ताको घृणित खेल यिनीहरूले नखेलेको भए नेकपा माओवादी केन्द्र जिन्दाबाद, भोट केमा रुखमा हुन्छ त? यो मैले कुनै आरोप लगाएको होइन, यो सत्ताको निकृष्ट रूप हो। यसबाट देशलाई बचाउने भनेको नागरिक बचाउने हो। नेपालको संविधानको धारा 51 डमा हाम्रो परराष्ट्र नीतिको बारेमा लेखेको छ। म दुईटै संविधान सभाको संविधान मसौदा समितिको सक्रिय सदस्य हुँ, म कानुनको पनि विद्यार्थी हुँ। त्यो बेला हामीले धेरै मेहनत गरेर, मैले त अझ धेरै ठुलो भूमिका खेलेर हाम्रो देशको परराष्ट्र नीति, विदेश सम्बन्ध समानताको आधारमा हुनेछ। संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंगतताका सिद्धान्त र नेपालको राष्ट्रिय हितलाई सबभन्दा माथि राखेर हुनेछ भनेर लेखिएको छ।